हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। आज हामी यो भिडियोमा पाई चार्ट बनाउन सिक्नेवाला छौँ। पाई चार्ट कसरी बनाउने, कुनै पनि डाटा जुन दिएको हुन्छ त्यसको पाई चार्ट कसरी तयार गर्ने भन्ने हामी सिक्नेवाला छौँ। अब यहाँ एउटा डाटा दिएको छ, भन्छ the monthly expenditure of Rama's family. राम्सको जुन फ्यामिली छ त्यसको मन्थली खर्च दिएको छ, कति छ? 3600। यसले के गर्छ, महिनामा 3600 रुपियाँ खर्च गर्छ। अब भन्छ यो जुन डाटा छ त्यसलाई पाई चार्टमा हेराउनलाई खानामा 1200 खर्च गर्छ, क्लथमा 1500 र एजुकेसनमा दिएको छैन, त्यो हामीलाई निकाल्नु छ। त्यसपछि अदर्स अन्यमा यताउति गर्नमा 300 खर्च गर्छ। पहिला हामीले के गर्छौँ, एजुकेसनमा जति खर्च गर्छ त्यति हामी यहाँ निकालौँ। अब एजुकेसनमा निकाल्नलाई हामीले के गर्नुपर्छ, सोलुसन। टोटल खर्च हामीलाई दिइहालेको छ, टोटल कति छ त एफएक्स हामीलाई दिइहालेको छ, एफएक्स इक्वल टु छ 3600। अब यो जुन सबै टोटल खर्च छ, यो सबै टोटल खर्चलाई जोड्छु भने 36 आउनु पर्यो। त्यही एफएक्स इक्वल टु मैले के गर्न सक्छु, 1200 प्लस 1500 प्लस एक्स प्लस 300, यो 3600 आउनु पर्यो। अब एफएक्स कति छ, 3600, 3600 इक्वल टु 12 अनि 15 कति हुन्छ, 27, 27 अनि 3 30, यहाँ 3000 प्लस एक्स भइहाल्छ। अब और 3600, अब यो प्लसमा छ उतापट्टि जान्छ भने माइनसमा 3000 इक्वल टु यो एक्स यता रहिहाल्छ। अब और एक्स इक्वल टु कति भइहाल्छ, 600। यो तपाईँको एजुकेसनमा कति खर्च गर्छ उसले, 600 रुपियाँ खर्च गर्छ। अब हामीलाई यो डाटा जुन सबै फुलफिल भइहाल्यो। अब यसलाई पाइ चार्टमा हेराउनु छ। पाइ चार्टमा अब हामी पाइ चार्टमा हेराउनलाई हामीलाई के गर्नुपर्छ, डिग्रीमा यसलाई कन्भर्ट गर्नुपर्छ। सबलाई के गर्नुपर्छ, डिग्रीमा कन्भर्ट गर्नुपर्छ। अब डिग्री टोटल लास्ट डिग्री कति हुन्छ, 360, र 360 ले हामीलाई के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ सबैमा, त्यही हामी गर्छौँ। अब converting these data into degree form, into degree form. First नम्बरमा के छ हाम्रो फुड, फर्स्ट नम्बरमा के छ फुड। अब हामीले फुडलाई यसलाई फुडको कति छ 1200, त 1200 अनि के गर्नु छ 360 ले मल्टिप्लाई 360 अनि डिभाइड कति टोटल खर्च छ, टोटल खर्च छ 3600, त 3600। अब यसलाई एउटाले एउटा जिरो गयो, यो एउटाले एउटा जिरो गयो, यो 36ले 36 गयो, यो तपाईँको बचिहाल्यो 120 डिग्री। अब यो डिग्रीमा परिणत भइहाल्यो। सेकेन्ड नम्बरमा छ हाम्रो क्लथ। अब क्लथको कति छ हाम्रो 1500, यहाँ हेर्न सक्नुहुन्छ 1500 छ, यहाँ लेखेँ मैले 1500 इन्टु यहाँ 360 ले मल्टिप्लाई गर्नु छ, डिभाइड बाई 3600। अब एउटाले एउटा जिरो, यो एउटाले एउटा जिरो, 36ले 36 गयो, तपाईँको बचिहाल्यो 150 डिग्री। फेरि थर्ड नम्बर केमा छ, एजुकेसनमा। एजुकेसनमा कति खर्च गर्छ, 600, त 600 गुण्य 360 डिभाइड बाई 3600, एउटाले एउटा जिरो, योले जिरो, यो 36ले 36 गयो, यो तपाईँको बचिहाल्यो 60 डिग्री। चार नम्बरमा छ अदर, अन्यमा खर्च कति गर्छ 300, त 300 गुण्य 360 डिभाइड बाई 3600, यतिकै सबमा गर्नुपर्छ। त्यसपछि यो जिरोले यो जिरो, 36ले 36 गयो, तपाईँको बचिहाल्यो 30 डिग्री। अब यसलाई मैले बनाएको ठिक छ कि छैन त्यो चेक गर्नलाई के गर्नुपर्छ, जति पनि डिग्री आएको छ त्यो सबलाई जोड्नुपर्छ। यो 120 अनि यो 150, त्यसपछि यो 60 अनि यो 30, सबैलाई जोड्नुपर्छ भने 360 डिग्री पुग्नु पर्यो। 360 डिग्री पुगिहाल्यो भने काम भइहाल्यो। अब मैले यतै के गर्छु, अब पाइ चार्ट हेराउँछु। पाइ चार्ट बनाउनलाई हामीलाई के चाहियो, एउटा कम्पास चाहियो। यो कम्पासले हामीले के गर्छौँ, एउटा गोलो बनाउँछौँ, सर्कल एउटा बनाउँछौँ। अब मैले कुनै एउटा चाप लिइहालेँ, मैले यति एउटा चाप लिइहालेँ। अब यसलाई के गर्नुपर्छ, गोलो एउटा हामीलाई बनाउनु पर्छ। अब यहाँ मैले यो गोलो मैले बनाइदिएँ। अब यसैमा हामीलाई बनाउनु छ। अब यसको केही काम छैन, मैले अब पेन्सिल यसमा छुराइदिएँ। हामीलाई अब काम के को लाग्छ, यो कम्पास सरी प्रोटेक्टरको।
अब प्रोटेक्टरलाई हामीले के गर्छौँ, यसलाई नाप्छौँ। पहिला एउटा के गर्नुपर्छ, हामीले रेडियस कोरिहाल्नुपर्छ। त मैले एउटा रेडियस कोरिदिएँ, जहाँ पनि कोर्न सक्नुहुन्छ। मैले एउटा रेडियस कोरिदिएँ। अब यो रेडियसबाट हामीलाई के गर्नुपर्छ, पहिला फुटको छ त फुटको कति छ 120 डिग्री, त यहाँबाट 120 डिग्री हामीलाई काट्नुपर्छ। एङ्गल त नाप्न आउँछ होला तपाईँहरू। अब 120 डिग्री कहाँ आयो, 100, 100 अनि 1, 120 डिग्री। यहाँ आएर पोइन्ट राख्नुपर्छ। मैले 120 मा आएर पोइन्ट राखिदिएँ। अब यसलाई के गर्ने, जोड्ने, यसलाई जोड्ने, तर सर्कललाई मात्रै जोड्ने, लाइनलाई हेर्ने। यो भइहाल्यो तपाईँको फुट। त्यसपछि अर्को छ 150 डिग्री, फेरि अब यसलाई घुमाउने अनि 150 डिग्री फेरि जोड्नु छ। यसमा होइन, योभन्दा बाहिर। त मैले फेरि यहाँबाट 150 डिग्रीमा आएर काट्छु। 150 डिग्री हाम्रो कहाँ छ, 90, अनि यो भइहाल्यो 150 यता छ, मैले यता आएर पोइन्ट राखिदिएँ। यसलाई फेरि जोड्ने, अब यसलाई यहाँबाट जोड्ने, यो मैले जोडिदिएँ। अब यो मात्रै बचाउनु छ, यो याद राख्नुपर्छ, यो मात्रै बचेको छ। अब फेरि यसलाई यतैपट्टि घुमाइदिने। तेस्रोमा कति छ, 60 डिग्री, त मैले अब 60 डिग्री यहाँबाट बनाउँछु, 60 डिग्री। अब मैले यतापट्टिबाट नभए मैले माथिबाट हेर्नुपर्छ, तपाईँले यहाँ 60 डिग्री यो पोइन्ट राखिदिएँ। यो भयो तपाईँको। यसलाई फेरि जोड्ने, यो मैले जोडिदिएँ। अब यो आफै 30 डिग्री भइहाल्छ, 360 डिग्री नै हुन्छ लास्ट। सबै मैले हेराइदिएँ त लास्टबाट 360 डिग्री भइहाल्छ। अब हामीलाई के गर्नुपर्छ, सिम्बल हेराउनुपर्छ। यो नभुल्नु, यो सबभन्दा इम्पोर्टेन्ट छ सिम्बल। मैले यहाँ साइडमा सिम्बल हेराउँछु, SYMBOL symbol. अब फुडको लागि कस्तो सिम्बल दिने, त्यसपछि क्लथ, त्यसपछि एजुकेसन, त्यसपछि अदर। मैले फुडको लागि के गर्छु, यस्तो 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 राखिदिन्छु। क्लथको लागि मैले कटिस, यसको लागि मैले गोलो घेरा गोलो गोलो, अनि यसको लागि मैले खाली छोडिदिन्छु, यसलाई मैले खाली। अब यो थियो फुडको, त मैले यसमा के गर्छु, यो त मैले यसमा यो गरिदिएँ। यो नभुल्नु, पेल्टिङ गर्नुपर्छ, सिम्बल दिनुपर्छ। तपाईँले अब एक्जाममा सजाउन सक्नुहुन्छ जति मन लाग्छ त्यति। त्यसपछि यो छ क्लथको, क्लथ कति छ 80, र कटिस मैले राखिदिएँ यसमा। मैले गरिदिएँ। त्यसपछि यसमा के छ 0 0, त मैले 0 0, सरी यो तपाईँको अदर भइहाल्यो, यो मिस्टेक भइहाल्यो, यसमा केही छैन, यसलाई नै चेन्ज गरिदिउँ। यो खाली यसको छ अनि यो खाली यसको छ। सिम्बल तपाईँले हेर्न नसक्नुहुन्छ आफ्नो ढङ्गले, यहाँ मैले मिस्टेक गरिदिएँ। यो तपाईँको अदर्सको छ अनि यो छ तपाईँको एजुकेसन। यस्तो गरेर तपाईँले कुनै पनि पाइचार्ट हेराउन सक्नुहुन्छ। मैले पुरै यहाँ हेराइदिएँ, यहाँ हेर्न सक्नुहुन्छ। अब भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। मैले आफ्नो फुल प्रयास गरेँ बुझाउनलाई, बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु, म फेरि अर्को क्वेसन लिएर आउँछु तपाईँलाई बुझाउनलाई। र च्यानललाई सब्सक्राइब गर्ने गर्नुहोला।